उफ, राजधानीको भिड, व्यस्त जीवन, अभाव र असुरक्षामा कहाँ जाने?
शान्त, सुरक्षित र सुविधायुक्त जीवन पनि सम्भव छ।
कसरी?
सुखी र सफल जीवनका यी सबै आधारहरू थाहा पाउन कार्यक्रम ह्याप्पी लाइफ। ओके, जब जब शुक्रबारको सन्ध्याको बेला हुन्छ र यहाँहरूको घडीले साँझको 6 बजाउँछ भने अवश्य पनि हामी टाइटन विश्वस्तरीय घडी अनुरूपको यो साँझ 6 बजेको समयमा टाइटन वाच कम्पनी लिमिटेडद्वारा प्रायोजित कार्यक्रम टाइटन ह्याप्पी लाइफ लिएर उपस्थित हुने गर्दछौँ, एकदमै टाइम अनुरूप। र अवश्य पनि आधी घन्टाको छोटो मिठो कार्यक्रम लिएर उपस्थित हुन्छौँ। टाइटन ह्याप्पी लाइफ कार्यक्रमको नाम अल अबाउट ह्याप्पिनेस र हरेक शुक्रबार साँझ 6 बजेदेखि 6:30 बजेसम्मको यो कार्यक्रम भने हाम्रो कम्प्लिटली फ्यामिली ओरिएन्टेड कार्यक्रम हो, जसमा हामी तपाईँको व्यक्तिगत खुसीदेखि लिएर तपाईँको समग्र परिवारको समृद्धिसम्मका संसारका विभिन्न विद्वानहरूले जुन इन्सपायरिङ कुराहरू व्यक्त गरेका छन् ती कुराहरू छनौट गरेर एकदम एब्स्ट्र्याक्ट ढङ्गबाट यो छोटो समयलाई सदुपयोग गर्दै यहाँहरूको विकेन्डलाई एकदम ह्यापनिङ बनाउन आज पनि एज युजुअल कार्यक्रम ह्याप्पी लाइफ लिएर उपस्थित भइसकेको छु। म यहाँहरूकै happy host Hem Subedi. Radio Kantipur radio राष्ट्रको तरङ्गमा श्रोता, जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा र radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। र अवश्य पनि आजको हाम्रो सेगमेन्टको बारेमा चर्चा गर्नुभन्दा पनि आज हामीले समग्र हाम्रो कार्यक्रमलाई होली स्पेसल बनाएका छौँ, किनभने एउटा त अब चैत्र वैशाख भन्ने बित्तिकै वसन्त ऋतुको आगमन हुन्छ। वसन्त ऋतु भन्ने बित्तिकै ऋतुहरूको राजाको रूपमा हामी बुझ्ने गर्छौँ र त्यसैले पनि वसन्त ऋतुमा वनमा र यौवनमा जसरी उन्माद चढ्छ, त अब यो वसन्त ऋतुको सन्ध्याको बेलामा त झन् अझ त्यसको बारेमा व्याख्या गर्न सकिँदैन, त्यति मनोरम बेला हुन्छ। र यदि साँझ यहाँहरू उपस्थित हुनुहुन्छ घरमा सबै परिवारका सदस्यहरू र भोलिपल्टको यो वसन्त ऋतुको बहारको बेलामा शनिबारको बिदाको बेला घुम्न जाने प्लान बनाउनु भएको छ भने अवश्य पनि एकैछिन हामीसँग रहनुहोला, किनभने त्यही प्लानलाई इन्हान्स गर्नको लागि तपाईँको समग्र परिवारको समृद्धिका लागि भनेर आज हामीले फागुको महत्त्वको बारेमा पनि सुरुवातमै चर्चा गर्ने भएका छौँ। त फागु पूर्णिमा भन्ने बित्तिकै हामी सद्भाव, सौन्दर्य र रसरङ्गको रङ्गीन पर्व भनेर बुझ्छौँ, फेस्टिभल अफ कलर्स। र साँच्चै भन्ने हो भने त सानो ठुलो, छुवाछुत, धनी गरिब सबै भेदभावलाई भुलाएर, अझ भन्ने हो भने हिन्दू मुस्लिम सिख इसाई सबै हुन् भाइ भाइ भन्ने कुरालाई विचार गर्दै सबैलाई सद्भावको एउटा एकताको सूत्रमा बाँध्ने पर्वको रूपमा त हामीले अब फागु पर्वलाई झन् मनाउनु पर्छ। विशेष गरी जुन बेला सङ्घीयताको कुरा आइरहेको छ अथवा हाम्रो प्रदेशीय राज्य र चुनावको कुरा आइरहेको छ, यो बेलामा त हामीले हाम्रो देश गणतन्त्रमा प्रवेश गरेको अवसरमा पनि सङ्घीय देश भएकोले पनि यो वर्षको फागु हामी धुमधामका साथमा रेडियो कान्तिपुरमा पनि हर्षोल्लासपूर्वक मनाउन गइरहेका छौँ। अब आउने आइतबार पर्सि बिहान 10:30 बजेदेखि यो पटक त 2.5 घन्टा हामी श्रोता स्रष्टा अनि त्यसै गरी रङहरूसँग मिलेर त्यो समन्वयमा सङ्गीतको एउटा ठुलो उत्सव पनि मनाउन गइरहेका छौँ। त्यसैले हाम्रो सम्पूर्ण श्रोतालाई ह्याप्पी होली, यो होलीको धेरै धेरै शुभकामना दिँदै आजको सबभन्दा पहिलो गीत पनि त्यही होलीकै थिममा आधारित रहेकोबाट म सुरुवात गर्न चाहन्छु। र होलीको थिम भन्दा पनि जुन यो माइतीको सेरोफेरोलाई लिएर अगाडि बढेको छ, हाम्रो देश त्यसै पनि विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको हिमालयको काखमा रहेको देश सगरमाथाको जुन यो देशमा रङ्गीन फुलबारीमा जुन विभिन्न जनजातिहरू मिलेर बसेका छन्, यो माइती घरलाई ज्यादै व्याख्या गर्दै गाइएको गीत वसन्त ऋतुको बहारसँग मिलेको छ। वसन्त नै यहाँ बस्न खोज्छ लोलाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर। अवश्य पनि फागु पर्व जुन वसन्त ऋतुमा पर्छ, त्यही वसन्त ऋतुको व्याख्यासँगै अब म फागु पर्वको व्याख्या गर्नको लागि यो गीतबाट नै सबभन्दा पहिले सुरुवात गर्न चाहन्छु, जसमा अन्जु पन्त अहिलेकै पछिल्लो समकालीन बहुचर्चित गायिकाले स्वर दिएकी छिन्। ओरिजिनली त यो माइती घर चलचित्रकै एकदमै टाइटल ट्र्याक हो, आशा भोसलेको स्वरमा रहेको र पण्डित जयदेवले यसमा सङ्गीत दिएका छन् भने किरण खरेलको ज्यादै राम्रो शब्द रचना छ। र यो गीत सुनिसकेपछि आज हामी होलीकै एकदम महत्त्वपूर्ण कलर्स अथवा रङको विशेषताको बारेमा पनि चर्चा गर्नेछौँ। श्रोता, stay tuned and don't go anywhere. Okay, त श्रोता अवश्य पनि फागु पूर्णिमाको फेस्टिभल अफ कलर्सको पूर्व सन्ध्यामा जुन यो कार्यक्रम हामी सुन्दैछौँ टाइटन ह्याप्पी लाइफ र सार्क देशहरूमा के बालक के युवा के वृद्ध सबैका लागि निकै सुहाउँदो रहेको, सबै एज ग्रुपलाई सुहाउने खालको पार्टी फर्मल, केजुअल र थुप्रै लगभग 2000 मोडलमा उपलब्ध भएको जुन यो टाइटन घडी रहेको छ टाइटन कम्पनीको, यस अन्तर्गत युवाहरूको लागि फास्ट ट्र्याक अनि इको रेन्जमा सोनाटा अनि बच्चाहरूको लागि जुप र त्यसै गरी अक्टेन पनि रहेको छ स्पोर्टी वाचका रूपमा। विशेष महिलाहरूको लागि एट्र्याक्टिभ रागा र विश्वकै सबैभन्दा पातलो, स्लिम र स्टाइलिस घडी जुन 40 राष्ट्रहरूमा विश्वविख्यात छ, भारतको टाटा ग्रुपको विश्वसनीय उत्पादन मानिन्छ टाइटन घडी पनि। त त्यही टाइटन घडीमा नक्कलीबाट सावधान रहनुहोला र सक्कली कलरफुल लाइफ बिताउनुहोला भन्ने थिममा आधारित रहेर आज हामी चर्चा गर्दैछौँ वसन्त ऋतुमा पर्ने यो निकै नै कलरफुल होली पर्वका बारेमा, जुन हामी अब एकदम लाइभ मनाउन गइरहेका छौँ। पर्सि आइतबार बिहान 10:30 बजेदेखि हामीलाई रेडियो कान्तिपुरमा प्रत्यक्ष सुन्न र कान्तिपुर टेलिभिजनमा हेर्न पनि नबिर्सिनुहोला। त्यो पनि 2.5 घन्टासम्म हाम्रो सङ्गीतको बहार हुनेछ श्रोता र स्रष्टासँग प्रत्यक्ष। अनि अवश्य पनि कलरको व्याख्या त हामी गर्छौँ नै, तर जे होस् होली भन्ने कुरा त संसारभरि मनाइन्छ, रङको आफ्नै किसिमको ह्याप्पिनेस हुने गर्छ। यो कुरा पनि पारिवारिक समृद्धिको लागि निकै महत्त्वपूर्ण छ। परिवारमा पनि होली खेल्नु र एक आपसमा सद्भाव अभिवृद्धि गर्नु अनिवार्य नै मानिन्छ। अमेरिकामा हेलोइन, जर्मनीमा इस्टर भनेर चिनिन्छ, पोल्यान्डमा आर्सिना भनेर भनिन्छ र यो कलरफुल पर्व विभिन्न तवरले खेल्ने पनि गरिन्छ। अझ ऋतुराज वसन्तको यो वसन्त बहारको बेलामा त प्रकृतिले नै स्वागत गरेको हुन्छ मानिसलाई कि वास्तवमा हामीले मानिस मानिस सद्भावले मिलेर अगाडि बढ्नुपर्छ र प्रकृतिले दिएको डाँडा पाखा, नदी नाला, जङ्गल र सारा यी सौन्दर्यहरूलाई हामीले अनुभव गर्न सक्नुपर्छ कि कति कलरफुल जीवन हामीले पाएका छौँ भनेर। साथसाथै प्राचीन कालमा वसन्त उत्सवका रूपमा मनाइने यो चाड त प्रहलाद, कृष्ण, होलिका, ढुन्डा आदिका कथाहरूमध्येमा होरी नामले पनि एकदमै प्रसिद्ध छ, अथवा फागु र फगुवा भनेर पनि नेपालका विभिन्न भूभागमा अनि भारतका सम्पूर्ण भारतवर्षमा पनि मनाइन्छ। कामसूत्रका रचनाकार वात्सायनको समयमा फागुन र चैत 2 महिनाभरि मदन उत्सव पनि मनाउने गरिन्छ, जुन सङ्गीतको उत्सव पनि हो श्रोता। र त्यसकारण पनि हामीले आजको यो होलीको विशेष महत्त्वलाई विशेष कार्यक्रम बनाएका छौँ। भगवान विष्णुले पनि भनिन्छ कि सत्ययुगमा वास्तवमा यही दिनमा अथवा होलीकै दिनमा मत्स्य अवतार धारण गरेका थिए र नेपाली पात्रो अनुसार वसन्तमा वर्षको अन्त्य र नववर्षको पनि प्रारम्भ हुन्छ र नववर्षको पनि पर्खाइमा छौँ हामी 2074 सालको। र साँच्चै भन्ने हो भने त फागु पूर्णिमा त बालबालिकाहरूको लागि निकै रोचक पनि मानिन्छ, बाल विकासका लागि, जुन हामी यो कार्यक्रममा बालबालिकाको वृत्ति विकासका कुराहरू पनि गर्ने गर्छौँ। असल बाबुआमा बिना असल बालबालिका पनि सम्भव छैन भन्ने कुरा गर्छौँ। त्यसैले पनि हाम्रो यो प्रसङ्ग पनि निकै सान्दर्भिक रहेको छ। र फागु खेल्ने परम्पराको बारेमा त हामीले बुझेकै कुरा हो कि प्रहलाद विष्णु भक्त थिए र हिरण्यकश्यपुलाई आफ्नो शक्तिको निकै घमण्ड थियो। उनले आफ्ना पितालाई मान्न र विष्णुलाई नमान्न आग्रह गर्दाखेरि र अनेकन तवरले नमानेपछि थुप्रै दुःख दिइयो, हात्तीले कुल्चन लगाइयो, पहाडबाट पनि उनलाई फालियो, तर उनको निधन भएन। पछि आफ्नो बहिनी जो होलिका थिइन् र आगो समन गर्न सक्थिन् उनलाई राखेर जलाउन खोज्दा वास्तवमा असत्यकै हार भयो र सत्यको जित भयो। होलिका नै आफै जलेर भस्म भइन् अनि यो पर्व मनाउन थालियो। त्यति मात्र होइन, फागु पर्वको सन्दर्भमा त साँच्चै भन्ने हो भने कृष्ण भगवानले पनि आफ्ना गोपिनीहरूसँग वृन्दावनमा होली खेलेको प्रसङ्गले पनि ज्यादै राम्रो यहाँनिर सन्दर्भ हुन आउँछ हिन्दू धर्मका धर्मावलम्बीहरूको लागि। र कृष्णले पुतना नामकी राक्षसनीलाई मारेपछि वास्तवमा त्यहाँ रासलीला चलेको हो र यो मनाउन थालिएको हो। त्यसैले फागु पूर्णिमाको अवसरमा फेरि पनि हाम्रा श्रोतालाई हाम्रो यो कार्यक्रम टाइटन वाच र साथसाथै यो कार्यक्रम ह्याप्पी लाइफको तर्फबाट धेरै धेरै शुभकामना दिँदै आज भने निकै आनन्द र उत्साह भन्ने कुरा त हाम्रा लागि टाढा गइसकेका छन् गलाकाट प्रतिस्पर्धामा। त्यसैले हामीले वसन्त ऋतुको यो उत्सवलाई जसरी पनि मनाउनुपर्छ खुसी भएर अनि परस्परको असमानता र मनको मलिनतालाई भस्म गरेर सद्भावको रंग छर्नु पर्दछ। यो अवसरमा हामीले विभिन्न हाम्रा चार वर्ण 36 जातका सुभाषित पृथक र मौलिक पहिचान, भाषा, संस्कृति र वेशभूषा भएका सयौं थुङ्गा मालाका नेपालीहरूले अब मिलेर देखाउनु पर्नेछ नव नेपालमा भन्दै अहिलेको लागि आउनुहोस्। त्यस्तै मिठो होली गीतहरू आज हामी सुन्दैछौँ। यो गीत सुनिसकेपछि हामी रङको व्याख्या गर्नेछौँ, के हो महत्त्व रङको र रङको अर्थ भन्ने बारेमा कार्यक्रम सुन्दै गर्नुहोला। अल राइट श्रोता, welcome back. र यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम टाइटन ह्याप्पी लाइफ, 2 वर्षको वारेन्टी भएको र भारतको टाटा ग्रुपको उत्पादन। अनि अहिले त टाइटन तथा फास्ट ट्र्याकका ब्रान्ड घडीहरूमा 20% जुन नेपालमा छुट दिएको छ नेपालभरि अधिकृत विक्रेताहरू मार्फत, यसको पनि फाइदा उठाउनुहोला र नक्कलीदेखि सावधान हुनुहोला भन्दै आउनुहोस्। अब रङको कुराकानी गर्ने क्रममा नवरस अनि यसको भक्ति स्वरूप र रङ्ग भावको छोटो चर्चा गर्छु। नवरसमा हुन्छ श्रृङ्गार रस, जुन भगवान विष्णु को प्रतीक मानिन्छ भने यसको हुन्छ रङ हरियो। हास्य रस भगवान गणेश अनि सेतो, करुण रस भगवान यम अनि परेवा झैं सेतो यसको रङको प्रतीक मानिन्छ। त्यसैगरी रौद्र रस, रौद्र रस हुन्छ रातो, जुन रुद्र भगवानको कल्पना गरिन्छ त्यसमा एकदम रिसाएको मुद्रामा हुन्छ त्यो, हरेक कलाकारले बुझ्नुपर्ने। वीर रस, वीर रसमा हुन्छ इन्द्र भगवान अनि यो हुन्छ खैरो किसिमको सेतो रङको प्रतिनिधित्व गर्ने। त्यसैगरी भयानक रस हुन्छ, त्यो कालो हुन्छ, जुन एकदम भयको रूपमा कालीलाई देखाइन्छ यसमा। विभत्स रस हुन्छ अर्को सातौं रसको रूपमा, जुन भगवान शिवलाई देखाइन्छ निलो रङमा, बुढानीलकण्ठको रङ जस्तो। यो एक प्रकारको डिसगस्ट भनेर भन्छौँ हामी, एक प्रकारको आक्रोश र घृणा पनि हो यसभित्र। अद्भुत रस हुन्छ जसमा ब्रह्मा भगवानको प्रतीकको पहेँलो, यो पहेँलोमा पनि आश्चर्य व्यक्त गर्नको लागि प्रयोग गरिन्छ। र शान्त रस हुने गर्दछ मरुन जुन हामी भन्ने गर्छौँ। र यो कलेजी रङ जुन हामी प्रयोग गर्छौँ, यहाँले हेर्नुभएको होला भगवान बुद्धका भिक्षुहरूले लगाएर शान्त स्वभावमा बसेको हो, त्यही रङ हो वास्तवमा शान्तिको रङको प्रतीकका रूपमा। यो हामीले अध्ययन गर्न सक्नुपर्दछ भन्दै यसको वास्तवमा अब भने हामी नवरस सँगसँगै जुन नौवटा रङहरू छ त्यसको व्याख्या पनि गर्नेछौँ। तर अहिलेको लागि भने सुनौ यो निकै नै मिठो गीत, अर्को पनि होलीको गीतको सन्दर्भमा फागु नेपाली चलचित्रबाट मनोज महतो, रञ्जित कुमार साहनी र त्यसैगरी मिना निरौलाले गाएकी छिन्। उनको ठमेल बजार पनि आजभोलि चल्दैछ। दयाराम पाण्डेको शब्द अनि बसन्त सापकोटाको सङ्गीतमा होलीको विशेष यो गीत आऊ न आऊ होली खेलौँ पछि हामी अन्तिम सन्दर्भ लिएर आउनेछौँ रङको क्लासिकल व्याख्याका साथमा। Stay tuned. Okay, त अब भने कार्यक्रम टाइटन ह्याप्पी लाइफमा जुन हामी पर्सि फागु पूर्णिमा मनाउँदैछौँ, एकपटक फेरि पनि शुभकामना दिँदै बिहान 10:30 बजेदेखि हाम्रो 1 बजेसम्म अपराह्न प्रत्यक्ष प्रसारण सुन्न नबिर्सिनु होला रेडियो कान्तिपुरमा, टेलिभिजनमा पनि हेर्न नबिर्सिनु होला कान्तिपुर टेलिभिजन मार्फत भन्दै अहिलेको लागि भने अन्तिम व्याख्या अब हाम्रो टाइटन ह्याप्पी लाइफमा हुनेछ यो the symbol of colours. त्यसमध्येमा बैजनी प्याजी रङले निजी अधिकार, कुटनीति र फेसनको जानकारी दिन्छ। खरानी रङले भने पहिरन वा डिजाइन हेर्नमा रमणीय त्यो आगमन, प्रवेश र विचार पद्धतिको बारेमा जानकारी दिन्छ, एउटा विश्वासको ट्रस्ट। अनि सुनौलो पहेँलो रङले सृजनात्मकता र इमान्दारीको अनि मित्रताको सिम्बलको रूपमा लिइन्छ भने खैरो रङलाई सुरक्षा र निश्चिन्तता अनि स्वच्छ छविको रूपमा पनि लिने गरिन्छ। सेतो रङलाई आशा, अपेक्षा र ताजा अनि नयाँ उज्यालो स्फूर्तिको रूपमा लिइन्छ भने कालो रङलाई भने शक्ति, सामर्थ्य, रहस्य, भेद, गोप्य, मृत्यु र वेदनाका रूपमा पनि लिइन्छ। हरियो रङलाई विशेष गरेर पैसा, धन, सम्पत्ति, हरियो डलर भन्छौँ हामी, सुरक्षित, भरपर्दो, विकास, प्रगति, उन्नतिको लागि हामी लिने गर्छौँ प्रकृतिका लागि भने त्यस्तै निलो रङले हामी स्थिर, दिगो, टिकाउ, शान्ति र उत्तेजना रहित एक प्रकारको दृढता अथवा स्वस्थ र तन्दुरुस्त भावमा पनि लिने गर्छौँ भने अर्को रहेको छ रातो रङ। रातो रङलाई हामी भने विशेष गरेर खतरा, सङ्कट, जोखिम, भय, भावुक, अलिकति यो जाति र कुल परम्परा देखाउने, ताप अनि परिश्रम देखाउने रूपमा वीरताको रूपमा पनि लिने गर्दछौँ। अलराइट, त अब यही नौवटा रङको पनि व्याख्याका साथसाथै कार्यक्रमका प्राविधिक सहयोगी साथी नवराज भण्डारीले हार्दिक धन्यवाद दिँदै जाँदा जाँदै यो रातो, निलो, पहेँलो सबै गीतको व्याख्या गरिएको ऐतिहासिक चलचित्र बसन्ती चलचित्रको यो गीत ज्ञानु राणा र साथीहरूको स्वरमा निर शाहको शब्द रचनामा अनि सङ्गीत समुजित बास्कोटाको राख्दै आजको यो समग्र कार्यक्रम टाइटन ह्याप्पी लाइफबाट म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and let's celebrate wonderful festival of colours Holi with Radio Kantipur, radio राष्ट्रको। Thank you very much and have a wonderful Holi weekend. Happy Holi.